एउटा डिभोर्स भएको केटी चाहिँ सिङ्गल मान्छेहरूसँग अब साथको अपेक्षा राख्दा राख्दै यहाँसम्म आएको हो नि त। अनि हामी चाहिँ सोल्टा सोल्टिनीदेखि सुरु भएको हाम्रो रिलेसनसिप। उहाँको पनि एउटा छोरी छ। उहाँले चाहिँ फर्स्टचोटिमै मलाई चाहिँ केही कुराहरू पनि झुट बोल्नु भएन, त्यही कुरा मन पर्यो क्या मलाई। कतिपय छोरा मान्छेले त कुराहरू सेयर गर्दैन नि त, उहाँले चाहिँ मलाई फर्स्टचोटिमै झुट नबोली भन्नुभयो क्या त्यो। अनि त्यो कुराहरू सुनेपछि झनै धेरै माया लाग्यो। फर्स्टचोटि कसैसँग टुटेको फुटेको डिभोर्स भएको केटा भएरसँग बोलेको भनेको फर्स्टचोटि हो होइन। बोयफ्रेन्ड बनाएँ, पब्लिक गरिहालेँ, त्यो मेरो कमजोरी थियो। तर अहिले चाहिँ मैले सही मान्छे रोजिरहेको छु जस्तो लाग्छ क्या। केही गर्नु अगाडि मैले मेरो मान्छे छ है, अब चाहिँ म सिङ्गल छुइनँ है। उहाँले पनि केही कुराहरू पाएर गुमाएको मान्छे हो र मैले पनि सबै कुरा पाएर पनि सबै कुरा गुमाएको, फ्यामिलीदेखि लिएर सबैलाई थाहा भइसक्यो। अब मैले तिमीलाई धोका दिनु भनेको मैले मेरो फ्यामिलीको विश्वास तोड्नु हो र तिमीले मलाई धोका दिनु भनेको सबैको नजरमा गिरिनु हो भने योसँग पनि तेरो 2-4 दिनको लागि नै भन्नुहुन्छ होला। तर सकेसम्म मेरो थ्रोबाट चाहिँ यो रिलेसनसिपलाई चाहिँ सकेसम्म टिकाउने कोसिस गर्छु, चाहे रुएर होस्। मैले यो रिलेसनसिप टिकाउनको लागि चाहिँ हरेक कुराहरू मैले त्याग्नुपर्ने हुन्छ। आफ्नो लागि सोचेर मात्रै पनि चल्दैन। अब चाहिँ मेरो एउटा परिवार छ, मेरो एउटा फ्यामिली छ, एउटा छोरी छ भन्ने सोच्नुपर्ने हुन्छ मैले पनि। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई गुराँस अफिसियल युट्युब च्यानलमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनु होला। सो सबैजनाले चाहिँ मलाई माया गर्नुपर्छ, सबैजनाले चाहिँ मलाई बुझ्नुपर्छ भन्ने जरुरी छैन। धेरैजनाको रिक्वेस्टमा चाहिँ तपाईँको लभ स्टोरी ल्याउनु भनेपछि मैले यो सुरुवात गरेको। सुरुवात गर्नु अगाडि नै तपाईँहरूले मलाई नराम्रो भन्नेले त भनि नै हाल्छ, सुरुवात गर्नुभन्दा अगाडि नै तपाईँहरूले मलाई गाली गर्नुहुन्छ भन्ने कुरा त थाहा छ। त्यो घरमा चाहिँ दुईटा कुकुर छ अनि यति कराउँछ यति कराउँछ, मलाई बोल्नै दिँदैन क्या ऊ। अनि सो गाइज होइन, जिन्दगीको गोरेटोमा यस्तो हुँदो रहेछ क्या, आफूले नसोचेको जस्तो हुन्छ न आफूले चाहेको जस्तो हुन्छ। जिन्दगी भनेको सधैँ जिन्दगीको निर्णयहरू चाहिँ कति प्राय आफ्नो हातमा हुँदैन रहेछ। अब कति प्राय चाहिँ समयले दिएको कुराहरू पनि आफूले चाहिँ सहन सक्नुपर्ने रहेछ। अब जिन्दगी जिउने क्रममा कति मान्छेहरूसँग, सिङ्गल मान्छेहरूसँग, एउटा डिभोर्स भएको केटी चाहिँ सिङ्गल मान्छेहरूसँग अब साथको अपेक्षा राख्दा राख्दै यहाँसम्म आएको हो नि त। अनि साथको अपेक्षा राख्दा राख्दै यहाँसम्म आएको हो। अब सबै मान्छेले मलाई बुझ्नुपर्छ भन्ने छैन। बिच बाटोमा कति साथहरू छुट्यो होला, कति साथहरू चाहिँ अगाडि बढ्यो होला, देखावटी माया भयो होला होइन। अब कति कुरामा चाहिँ रिलेसनसिप जोगाउनको लागि म पनि झुकेँ होला। अनि मलाई अहिले आएर यस्तो लाग्दैछ, मेरो लभ स्टोरी चाहिँ कसरी सुरु भएको भने हामी पहिले सोल्टा सोल्टिनी भन्दै बोल्थ्यौँ, सोल्टा सोल्टिनी भन्दै बोल्थ्यौँ, तर त्यस्तो धेरै एकदम निहालेर बोल्दिनँ थिएँ क्या। मलाई खासै म फेरि ब्रेकअप भएपछि सिङ्गल एकदम मेरो मोबाइल त मसान घाट जस्तो भएको थियो मेरो मोबाइल क्या, कसैको कल एसएमएस नै आउँदैन थियो क्या, त्यस्तो भएर बसेको थिएँ। अनि धेरै एक्लो फिल हुने, धेरै दिमागमा कुराहरू खेल्ने, अनि सो त्यही भएर सोल्टी सोल्टी भन्दै मस्किन्थेँ म चाहिँ, सोल्टी सोल्टी भन्दै बोल्थ्यौँ। अनि हामी चाहिँ सोल्टा सोल्टिनीदेखि सुरु भएको हाम्रो रिलेसनसिप। अब यो कुराहरू नगरौँ नदेखाउँ भन्दा भन्दै पनि फेक एकाउन्टबाट चाहिँ एकदम धेरै भाइरल गराइदिनु भयो, भिडियो फोटोहरू एकदम भाइरल गराइदिनु भयो। त्यसपछि मैले पनि लाउनु बाध्य भएँ। कहाँबाट भेट्नुहुन्छ कहाँबाट भेट्नुहुन्छ मेरो चाहिँ होइन, जति लुकाए पनि निक्लिहाल्छ। अनि सो धेरैजनाले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो तपाईँको लभ स्टोरी सुनाउनु न दिदी भनेर। अनि हाम्रो लभ स्टोरीको सुरुवात चाहिँ सोल्टा सोल्टिनीबाटै भएको हो। उहाँ पनि एउटा डिभोर्स बोय हो, उहाँको पनि एउटा छोरी छ, मेरो पनि एउटा छोरा छ। पास्ट उहाँको पनि धेरै छ, मेरो पनि पास्टमा धेरै कुराहरू छ। हामी एकअर्कालाई एक्सेप्ट गरेर चाहिँ अगाडि बढिसकेको छौँ। पास्ट चाहिँ कस्तो हो भने उहाँको पनि अब उहाँ पनि म्यारिड हो होइन, म्यारिड भएर चाहिँ उहाँहरूको अब मन नमिलेर छुटेको चाहिँ 3 वर्ष जस्तो भएछ, छुटेर यताउति भएको चाहिँ 3 वर्ष जति भयो। छोरी चाहिँ बाबासँगै छ, घरमा बुवा मम्मीसँग छ। अनि उहाँले चाहिँ फर्स्टचोटिमै मलाई चाहिँ केही कुराहरू पनि झुट बोल्नु भएन, त्यही कुरा मन पर्यो क्या मलाई। सुरुचोटि बोल्दा बोल्दै उहाँले चाहिँ सुरुचोटि म चाहिँ मुभी हेर्न जाँदै थिएँ, त्यतिखेरै उहाँले चाहिँ भन्नुभयो सोल्टिनी के छ, एकदम ठिक छ सोल्टी, भन्नु न, यस्तै हो सोल्टिनी, माया पिरती भनेको यस्तै हो, त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ भन्नु न सोल्टी तपाईँको के छ भने अब उहाँले चाहिँ पहिलेदेखि मेरो भिडियो हेर्नुहुँदैछ अनि तपाईँको जस्तै हो सोल्टिनी, मेरो पनि अब तपाईँको पो देखिएको हो त मेरो नदेखिएको हो भन्ने खालको कुरा भयो। अनि भन्नु न सोल्टी भन्नु भनेर मैले नै जिद्दी गरेँ। अब कतिपय छोरा मान्छेले त कुराहरू सेयर गर्दैन नि त, भन्दैन नि त, तर उहाँले चाहिँ मलाई फर्स्टचोटिमै झुट नबोली भन्नुभयो क्या, झुट नबोली भन्नुभयो। उहाँलाई चाहिँ लागेको थियो अरे मैले मेरो पास्टको कुराहरू सबै भन्यो भने पक्कै पनि यो केटी टाढिन्छ भनेर सोच्नु भएको थियो अरे। अनि सबै कुराहरू मलाई सेयर गर्नुभयो। मेरो पनि 6 वर्षको छोरी छ अनि यस्तो यस्तो भएको श्रीमतीसँग चाहिँ यस्तो यस्तो छुटेको हाम्रो भन्नुभयो। अनि झनै धेरै मलाई चाहिँ उहाँको भन्दा पनि छोरीको माया लाग्यो क्या, छोरीतिर फोकस भयो। अनि त्यसपछि मलाई धेरै माया लाग्यो क्या, अनि धेरै माया लाग्यो। अनि त्यो कुराहरू सुनेपछि झनै धेरै माया लाग्यो। अनि अब बोल्दै गयौँ एकअर्कामा, हरेक कुराहरू सेयर हुँदै गयो। अब मेरो पनि यस्तो यस्तो है, अब पहिले म्यारिड भयो, म्यारिड भएपछि बेबी भयो, बेबी भएपछि बुढाले यस्तो यस्तो गरेर अब छुट्यौँ। अब पछिबाट अब जिन्दगी जिउने क्रममा कसैको साथको आश हुँदा हुँदै अब यस्तो यस्तो केटाहरूसँग भेट भयो, यस्तो यस्तो केटाहरूसँग भेट भएर छुट्यो, हो त्यस्तो कुराहरू गरेँ। अनि उहाँले चाहिँ झनै धेरै मलाई फोकस गरेको भनेको चाहिँ त्यो मेरो यो अन्तिममा ब्रेकअप हुँदाको देखि रहेछ। अनि उहाँले भन्नुभयो सेम हो, अब म पनि अब बुढीसँग छुट्टिकन अब कति धेरै केटीहरूसँग रिलेसनसिपमा बसेँ होला, अब कति धेरैसँग बोलेँ होला भन्ने कुराहरू गर्नुभयो होइन। अनि हामी चाहिँ एकअर्कालाई हरेक कुराहरू बुझेर अगाडि बढेको छौँ। अबको दिनमा चाहिँ कहिले पनि त्यस्तो नहोस् कि उहाँले पनि अर्कै मान्छे रोज्नु परोस् र मैले पनि अर्कै मान्छे रोज्नु परोस्, कहिले पनि नहोस्। म फेरि फर्स्टचोटि साथीहरू, फर्स्टचोटि कसैसँग टुटेको फुटेको डिभोर्स भएको केटाहरूसँग बोलेको भनेको फर्स्टचोटि हो। किनभने म डिभोर्सी केटी भए पनि म खालि सिङ्गल केटाहरू मात्रै हेर्थेँ क्या। अनि सिङ्गल केटाहरू हेर्दाखेरि चाहिँ सबै मान्छे चाहिँ एउटै हुँदैन, तर कति प्राय अब सिङ्गल केटाहरूले चाहिँ मलाई मायाको नाटक गरेर चाहिँ कति कुरामा प्रयोग गरेर छोडेको छ नि त। अनि फर्स्टचोटि हो मैले डिभोर्स भएको केटालाई रोजेको, फर्स्टचोटि हो बुढीले छोडेको केटा हेरेको। अब के कारणले छोड्यो, किन छुट्यो, त्यो भनेको त उहाँहरू बिचको कुरा हो। अहिले चाहिँ उहाँहरूको बोलचाल छैन। अब यो कुरा चाहिँ पछि भनौँला। अब हरेक कुराहरू चाहिँ हामीले चाहिँ सामाजिक सञ्जालमा लगाइसकेको छौँ नि त। अनि त्यसपछि म चाहिँ तपाईँहरूलाई के भन्छु भने मैले फर्स्टचोटि नै हो डिभोर्स भएको केटालाई प्रेम गरेको, फर्स्टचोटि नै हो नानीको बाउसँग लभ गरेको, म पनि नानीको आमा हो। फर्स्टचोटि नै एकदम धेरै माया लागेको क्या, मलाई यति धेरै माया लागेको। अनि त्यसपछि मलाई उहाँले चाहिँ कसरी मेरो मन जित्नुभयो भने, हुन त अब दुनियाँले मलाई 4 पहिले भन्छन्, 5 पहिले भन्छन्, त्यो कुराको त मतलब भएन नि त, किनभने भन्नेको मुख टालिदिन सकिँदैन। अब 4-5वटा पहिला पनि गएको छैन। अब त्यो ख्याल ख्यालमा होइन बोयफ्रेन्ड बनाएँ, पब्लिक गरिहालेँ, त्यो मेरो कमजोरी थियो। तर अहिले चाहिँ मैले सही मान्छे रोजेको छु जस्तो लाग्छ क्या, किनभने म गलत कदम त कहिले पनि चाल्दिनँ। तर हामी एउटा रिलेसनसिपमा भए पनि केही गर्नु अगाडि मैले मेरो मान्छे छ है, अब चाहिँ म सिङ्गल छुइनँ है, अब चाहिँ मेरो मान्छे छ, मैले उहाँसँग चाहिँ सबै कुराहरू सेयर गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। र उहाँलाई पनि एक कदम चाल्नुभन्दा अगाडि चाहिँ कहीँ जानु छ भने पनि मलाई सोधेर जानुहुन्छ क्या। म पनि कहीँ जानु छ भने नि उहाँलाई सोधेर अब हुन्छ नि त, हामी लभ भन्दा पनि धेरै व्यवहारमा परिपक्का भएको मान्छे हो। उहाँले पनि केही कुराहरू पाएर गुमाएको मान्छे हो र मैले पनि सबै कुरा पाएर पनि सबै कुरा गुमाएको मान्छे हो। त्यही भएर हामीलाई चाहिँ अहिले चाहिँ एकअर्कालाई धेरै डर लाग्छ कि गुमाउँछु कि भन्ने डर लाग्छ। अब त झन् उहाँले नै भन्नुहुन्छ सबैलाई थाहा भइसक्यो होइन, सबैलाई थाहा भइसक्यो, फ्यामिलीदेखि लिएर सबैलाई थाहा भइसक्यो। अब मैले तिमीलाई धोका दिनु भनेको मैले मेरो फ्यामिलीको विश्वास तोड्नु हो र तिमीले मलाई धोका दिनु भनेको सबैको नजरमा गिरिनु हो भने यति धेरै सम्झाउनुहुन्छ, यति धेरै बुझाउनुहुन्छ, खुसी लाग्छ। सो त्यही भएर हामी चाहिँ अहिले उहाँ चाहिँ एउटा घरको कान्छो छोरो हो, उहाँको चाहिँ अब सानै उमेरमा त्यस्तो भयो, मेरो पनि सानै उमेरमा अब मिस्टेकली हुन्छ नि। अब कति प्रायको त अहिले लभ परेपछि बिहे भएपछि कति प्रायको डिभोर्स भएको छ, छुट्टिएको छ, एकअर्कामा टाढा हुनु परेको छ। अनि सो त्यही कारणले मैले चाहिँ फर्स्टचोटि हो डिभोर्स भएको केटासँग लभ गरेको। अब सामाजिक यस्तो हो, उहाँहरूको चाहिँ अब बेबी छ तर अब बेदर्ता छैन। अनि त्यतिकै एकअर्कामा टाढिएको हो क्या, छुटेको। अब यो कुरा चाहिँ पछि गरौँला, धेरै कुराहरू चाहिँ सेयर गर्नुपर्ने। अनि चाहिँ त्यसरी त्यसरी हाम्रो लभ स्टोरी सुरु भयो। अनि लभ स्टोरी सुरु भएपछि चाहिँ बोलेको 11 दिन पछाडि मलाई उहाँले भेट्नु बोलाउनु भयो क्या। अनि 11 दिनसम्ममा हामी कति कुरा गऱ्यौँ होला, त्यहाँभित्र कस्तो कस्तो कुराहरू गऱ्यौँ होला है। अनि मैले चाहिँ अनि त्यतिखेर अब मेरो बाजे बोजू सबै हुनुहुन्थ्यो, मौली गएँ, बाजे बोजू लिएर आएँ यताउति होइन। हुन त अब हरेक कुरामा चाहिँ सोचेको जस्तो हुँदैन रहेछ क्या। अनि त्यसपछि मेरो बाजे बोजूले पनि मन पराउनु भयो, बोलीचाली एकदम राम्रो लाग्यो होइन। अनि अब आफू पनि म पहिले यस्तो थिइनँ नि, म पहिले कस्तो थिएँ थाहा छ साथीहरू, कस्तो थिएँ क्या, म पहिले अर्कै थिएँ। अब अहिले चाहिँ हरेक कुराहरू सोचेर मात्रै बोल्ने गर्छु क्या म, किनभने मलाई एकदम धेरै स्ट्रिक्टमा राख्नु भएको छ। किनभने अहिले चाहिँ अब हुन त मान्छेले मलाई अब यति भनिन्जेलसम्म मान्छेको दिमागमा त नेगेटिभ कुराहरू त आइसक्यो नै होइन। योसँग पनि तेरो 2-4 दिनको लागि नै भन्नुहुन्छ होला, तर सकेसम्म मेरो थ्रोबाट चाहिँ यो रिलेसनसिपलाई चाहिँ सकेसम्म टिकाउने कोसिस गर्छु, चाहे रुएर होस् चाहे जेसुकै गरेर होस् होइन। सकेसम्म चाहिँ मैले यो रिलेसनसिप टिकाउनको लागि चाहिँ हरेक कुराहरू मैले त्याग्नुपर्ने हुन्छ, झेल्नुपर्ने हुन्छ। म पहिले जस्तो सिङ्गल छुइनँ, अहिले चाहिँ अब म डबल भइसकेको छु। त्यही भएर मैले हरेक कुराहरू त्याग्नुपर्ने हुन्छ। सधैँ रमाइलो गरेर मात्रै जिन्दगी पनि चल्दैन, सधैँ आफ्नो लागि सोचेर मात्रै पनि चल्दैन। अब चाहिँ मेरो एउटा परिवार छ, मेरो एउटा फ्यामिली छ, मेरो एउटा हस्बेन्ड छ, मेरो एउटा छोरी छ भन्ने सोच्नुपर्ने हुन्छ मैले पनि। अनि सो त्यही भएर म चाहिँ आजभोलि एकदम धेरै सुध्रेको छु गाइस। अनि हामीले चाहिँ हरेक कुराहरू बुझेर अगाडि बढेको छौँ। यो बिचमा मेरो भिडियो चाहिँ स्टोरेज फुल भएर क्लिप काटियो। अनि सो त्यही हो, खुसी लागिरहेछ। अबको आउने दिनहरूमा चाहिँ उहाँसँग छुटेर टाढा हुन नपरोस् अनि नराम्रो नहोस्। अब चाहिँ उहाँले पनि भन्नुहुन्छ, म तिमीसँग छुटिनु भनेको मैले मेरो परिवारको विश्वासघात गर्नु हो र तिमी मसँग छुटिनु भनेको चाहिँ सबैको नजरमा गिरिनु हो भन्नुभएको छ। अनि त्यही हो, अब उहाँको चाहिँ अब उहाँको चाहिँ श्रीमतीसँग कन्ट्याक्ट बिन भएको चाहिँ 2-3 वर्ष भइसक्यो। हामी चाँडै नै एक हुनेछौँ। अब चाहिँ राम्रो होस्, नराम्रो कहिले पनि नहोस्। अब हाम्रो रिलेसनसिप छुटाउनेहरू चाहिँ धेरै नै छन्। हाम्रो रिलेसनसिपमा नराम्रो रिलेसनसिप नराम्रो चाहनेहरू हाम्रै घरभित्रको मान्छेहरू पनि छन्, हाम्रो राम्रो भएको हेर्न नसक्नेहरू। सो त्यही भएर अब गाउँठाउँको मान्छेहरू अब कुरा त लाइ नै हाल्छ, यस्तो त्यस्तो यस्तो यस्तोसँग यस्तो यस्तरी। तर हामीले चाहिँ एकअर्कालाई बुझेर अगाडि बढेको छौँ भन्नेले अब जेसुकै भने पनि हामी एकअर्कालाई चाहिँ मजाले बुझेको छौँ। अबको आउने दिनहरू चाहिँ कहिले पनि नराम्रो नहोस् भन्दिनँ, किनभने म पनि रिलेसनसिप टिकाउनलाई हरेक कुरामा झुक्नेछु। अब चाहिँ साँच्चीकै उहाँसँग चाहिँ छुट्टिने दिन नआओस् कहिले पनि। अब हिजोको दिनमा एउटा फुलमा भमराहरू भुलिनु आयो भन्दैमा चाहिँ जिन्दगी सकिँदैन, कोही आउँदैमा र कोही जाँदैमा जिन्दगी सकिँदैन। उहाँको पनि पास्टको मान्छेसँग छुटिकन कति धेरै मान्छेहरूसँग लभ पर्नुभयो होला, हाइलो गर्नुभयो होला। मेरो पनि कतिजनासँग लभ पर्यो होला, हेलो गर्यो होला। त्यो भनेको मेरो भनेको देखिएको, उहाँको भनेको नदेखिएको हो। तर हामी एकअर्कालाई मजाले बुझेर उहाँको चाहिँ हरेक कुराहरू मैले एक्सेप्ट गरेर, मेरो उहाँले हरेक कुराहरू एक्सेप्ट गरेर चाहिँ हामी अगाडि बढिसकेको छौँ। हो, म भेट्न गएँ उहाँको र मेरो लभ स्टोरीमा चाहिँ अब 11 दिन पछाडि भेट्नु बोलाउनु भयो। बोलेको 11 दिन पछाडि भेट्न गएँ। अनि उहाँले चाहिँ मलाई रिसिभ गर्न आउनुभयो। हरेक कुराहरू सेयर भयो, झनै धेरै माया लाग्यो। अनि त्यसपछि अब पास्टको मान्छे नभए पनि कुराहरूले चाहिँ उहाँहरूले पनि मलाई टर्चर दिनुभयो, यस्तो त्यस्तो यताउति भनेर कति छुटाउनु खोज्नुभयो क्या। उहाँलाई पनि छुटाउनु खोज्नुभयो, मलाई पनि छुटाउनु खोज्नुभयो। मेरो कुरा पनि कतिले उहाँलाई लायो, उहाँको कुरा पनि मलाई कतिले लायो। तर हामी एकअर्कालाई एकदम इग्नोर गरेर क्या, त्यो कुराहरूलाई चाहिँ एकदम इग्नोर गरेर पोजिटिभ थिङ लिएर चाहिँ हामी अगाडि बढेको छौँ। अबको आउने दिनहरू चाहिँ नराम्रो नहोस् होइन। जिन्दगीको यात्रामा जोसँग भेट भएर जोसँग छुटे पनि अब चाहिँ छुट्न नपरोस्, अब चाहिँ साँच्चीकै छुट्न नपरोस्, चाँडै नै एक हुन पाऊँ होइन। त्यही हो मेरो जिज्ञासा चाहिँ रिक्वेस्ट गर्नुभयो। अनि अब उहाँको छुट्टी मिल्दैन है, हतपत छुट्टी मिल्दैन। अब मङ्सिर पुस माघतिर मेरो बर्थडेतिर आउनुभयो भने, छुट्टी मिलाएर आउनुभयो भने अवश्य पनि म देखाउन्छु। तत्कालै अब फेरि हाम्रो भेटै भयो भने पनि म तपाईँहरूलाई देखाउने छु, चिनाउने छु। अब अहिले टिकटकतिर त सबैले देखिसक्नु भएको छ, चिनिसक्नु भएको छ। युट्युबमा चिनाउनु बाँकी थियो। अब चिनाउँदिनँ भन्दा भन्दै लुकाउँदा लुकाउँदै फेक आइडीहरूले निकालिदिएर चाहिँ यो कुराहरू गर्न बाध्य भएको हो। अब धेरैजनाले चाहिँ लगाइदिइसक्नु भएको छ नि त मेरो रिलेसनसिप चाहिँ कहाँबाट खोजेर हुन्छ कि भेटेर हुन्छ कि जति लुकाउनु खोजे पनि तपाईँले निकालिदिइसक्नु भएको छ। बोलेको हाम्रो 4-5 महिना भइसक्यो। अब अहिलेसम्म हामीले हरेक कुराहरू मैले कदम चाल्नुभन्दा अगाडि मैले चाहिँ उहाँलाई सोध्ने गर्छु, किनभने अब चाहिँ म सिङ्गल छुइनँ, अब चाहिँ मेरो पनि एउटा परिवार छ, एउटा हस्बेन्ड छ, एउटा छोरी छ, एउटा फ्यामिली छ भनेर मैले पनि सोच्नुपर्ने हुन्छ। अब चाहिँ म पहिले जस्तो छुइनँ, किनभने हरेक कुराहरू खुसी गरेर हिँड्नलाई म सिङ्गल छुइनँ। अब चाहिँ हरेक कुरामा मैले पनि झुक्नुपर्ने हुन्छ। एउटा रिलेसनसिप टिकाउनको लागि चाहिँ म पनि हरेक कुरामा चाहिँ पर्फेक्ट हुनुपर्छ। मैले पनि हरेक कुराहरू त्याग्ने कुराहरू त्याग्नुपर्छ। सधैँ रमाएर रमाइलो गर्नु मात्रै जिन्दगी होइन, होइन, त्यो सोचिसकेको छु मैले। र उहाँले पनि अब हरेक कुरामा चाहिँ मलाई एकदम स्ट्रिक्ट गर्नुहुन्छ, गुमाउँछु कि भन्ने डर हुँदो रहेछ। हरेक कुरामा चाहिँ मलाई बुझाउनुहुन्छ, सम्झाउनुहुन्छ। अनि अब मायामा कहिलेकाहीँ झगडा त भइहाल्छ नि, झगडा हुन्छ, कहिलेकाहीँ झगडा हुँदैन भन्दिनँ, अब हुन्छ। अब झगडा भयो भने पनि आफूले बोलाउनुपर्छ, हरेक कुरामा आफै झुक्नुपर्छ। अब रिस त उठ्छ, धेरै बेर रिसाउनु हुँदैन। त्यही हो साथीहरू, मेरो लभ स्टोरी। अब के भन्नु तपाईँहरू, अबको आउने दिनहरूमा चाहिँ नराम्रो नहोस् त्यही चाहन्छु। भगवान्सँग यही प्रार्थना पनि छ। अब हिजोको जिन्दगीको गोरेटोमा यात्रा गर्दा गर्दै छुटेका मान्छेहरूलाई फर्केर हेर्नु छैन। अब चाहिँ जो भेट्यो जस्तो भेट्यो, फर्स्टचोटि हो मैले यसरी छुटेको टुटेको मान्छेसँग बोलेको। फर्स्टचोटि नै उहाँले हरेक कुराहरू सेयर गर्नुभयो अनि धेरै विश्वासहरू पनि दिलाउनु भयो। मैले पनि धेरै विश्वास दिलाएँ। हुन त सुरु सुरुमा यस्तै हो माया प्रेममा परेपछि, तर पनि हरेक कुरामा चाहिँ उहाँले मलाई विश्वास दिलाउनु भएको छ क्या, यो त्यो यस्तो त्यस्तो भनेर। अनि अब चाहिँ यो मान्छेले मेरो साथ छोड्दैन है भन्ने मलाई पनि लाग्छ। अबको आउने दिनहरूमा चाहिँ हामी छुट्टिनु नपरोस्। हामी छुट्टिनु भनेकै अब सबैजनाको नजरबाट गिरिनु हो। हुन त उहाँले पनि मलाई पटक पटक भन्नुहुन्छ, तिमीसँग छुट्टिनु भनेको मैले मेरो फ्यामिलीलाई विश्वासघात गर्नु हो र तिमी मसँग छुट्टिनु भनेकै दुनियाँको सामु नराम्रो हुनु हो, लज्जित हुनु हो भन्नुभएको छ। अनि देखाउनु छ, दुई चारजना मान्छेहरूलाई देखाउनु छ, हाम्रो नराम्रो चाहने मान्छेहरूलाई देखाउनु छ। तिमीहरूको लागि यो दुई चार दिनको यताउति भन्नेहरूको लागि चाहिँ केही गरेर देखाउनु छ। त्यही भएर साथीहरू, हाम्रो लभ स्टोरी चाहिँ यसरी सुरु भयो कि त्यही हो, सोल्टा सोल्टिनीबाट सुरु भयो। तर उहाँले मलाई त्यो कुराहरू स्टार्टिङमै त्यो कुराहरू चाहिँ मलाई सबै कुराहरू झुट नबोली सेयर गर्नुभयो र त मेरो मन जित्नुभयो होइन। मेरो एउटा 6 वर्षको छोरी छ, झनै धेरै उहाँप्रति भन्दा पनि छोरीप्रति चाहिँ धेरै माया लाग्यो, किनभने म पनि एउटा नानीको आमा भएर होला। अब छोराको साथ नपाए पनि, मैले जन्म नदिए पनि कर्ममा पाएको छोरी हो। उहाँको छोरी पनि मेरै छोरी जस्तो लाग्छ, किनकि बाबालाई रोज्नु भनेकै छोरीलाई रोज्नु, फ्यामिलीलाई रोज्नु हो। मैले कहिले पनि सौतेनी आमाको व्यवहार गर्ने छैन। भोलिको दिनमा चाहिँ छोरी मेरै भए पनि अब अहिले मिल्ने भए म सधैँ मेरै साथमा राख्थेँ। अब अहिले हाम्रो मिलेको छैन। उहाँको अलिकति सानो कारणले गर्दाखेरि चाहिँ उहाँको प्रोसेस चाहिँ अझै जारी नै छ। सो त्यही भएर जे छ मनमै छ, भोलिको दिनमा चाहिँ उहाँकै भएर जिउन पाऊँ, उहाँसँग टाढिएर चाहिँ छुट्टिन नपाऊँ होइन, उहाँलाई चाहिँ बिर्सेर अगाडि बढ्न नपाऊँ। अब हिजोको दिनमा उहाँलाई पनि लास अलास देखाउने कति कन्या केटीहरू आयो होला होइन, तिमीलाई लभ गर्छु, माया गर्छु, ए ठिकै छ नि त, तिमी नानीको बाउ भए पनि छोरीको बाउ भए पनि एक्सेप्ट गर्छु भन्ने केटीहरू पनि आयो होला। अब बिच बाटोमै कति अब हुन्छ नि कन्ने केटा, यो कन्ने केटाहरू सबैले बुझ्दैन भन्दिनँ, कन्ने केटीहरू सबैले बुझ्दैन भन्दिनँ, तर मेरो जस्तै सेम उहाँको पनि के। यसो म विचार गर्छु कि अब साथ खोज्दा खोज्दै अब चाहिँ कहिले पनि नराम्रो नहोस्। हाम्रो लभ स्टोरी हो यो भन्दाखेरि नराम्रो कमेन्ट चाहिँ अवश्य पनि गर्नुहुन्छ। नराम्रो कमेन्ट गर्नु भने म कमेन्ट अब चाहिँ पक्कै पनि गर्छु।
अब भन्नेले जेसुकै भन्छ, अब भन्नेले त जे पनि भन्छ नि, अब जति नै राम्रो गरे पनि भन्छ नि। अब एउटा रिलेसनसिप टिकाउनुको लागि मैले कति कुराहरू झेलेको छु, मैले कति कुराहरू त्यागेको छु, कति कुराहरू बिर्सेर चाहिँ अगाडि बढेको छु भन्ने कुरा त मलाई थाहा छ, उहाँलाई थाहा छ नि त। अनि सो त्यही भएर हाम्रो फर्स्ट भेट चाहिँ अब उहाँ चाहिँ अब सरकारी जागिर खानुहुन्छ, उहाँ चाहिँ बर्दिवास भन्ने ठाउँमा छ। अनि बर्दिवास भनेको त यहाँदेखि त धेरै टाढा हो, 7-8 घन्टा नै लाग्छ। बिहानको गाडी चढ्यो भने 3-4 बजे पुगिन्छ। अनि भेट्नु बोलाएर गएको थिएँ, उहाँको त छुट्टी नै मिल्दैन। सो त्यतिखेर अब नजिक भएपछि झन् धेरै कुराहरू सेयर भयो यस्तो त्यस्तो। अनि एकदम खुसी छु। अब चाहिँ मैले साँचो माया गर्ने मान्छे पाएको छु। मलाई गुमाउने डर उहाँलाई पनि होला, मलाई पनि गुमाउँछु कि भन्ने डर चाहिँ अवश्य पनि छ। हामी दुई बिच धेरै नै छ, किनभने उहाँले पनि धेरै कुराहरू पाएको कुराहरू गुमाउनु भएको छ र मैले पनि धेरै पाएको कुराहरू गुमाएको छु। त्यही भएर हामी एकअर्कालाई मजाले बुझेर अगाडि बढेको छौँ। अब यति भन्दाखेरि अब मान्छेले नराम्रो त भनि नै हाल्छ, नराम्रो भन्नेलाई त अब भन्न दिनु पर्यो होइन। अब त्यही हो, जसले बुझ्नुहुन्छ खुसी छु। जस अब म पहिले जस्तो छुइनँ। अब कति कुराहरू चाहिँ म एउटा डिभोर्सी केटी भए पनि रिलेसनसिपमा चाहिँ प्रायः जस्तो सिङ्गल केटाहरू हेरेँ। सिङ्गल केटाहरूले मलाई कति कुरामा चाहिँ प्रयोग गर्यो होला, कति कुरामा युज गर्यो होला, कति कुरामा चाहिँ टाइम पास गरेर मलाई छोड्यो होला। अब त्यो बोयफ्रेन्ड भनेर देखाउनु नै त्यो मेरो कमजोरी थियो। अब अहिले पनि अब ठिक छ, नदेखाउँ भन्दा भन्दै अब सोसल मिडिया त हो होइन, अब सबैले खोज तलास गरेर निकालेपछि त देखाउनु बाध्य नै भयो। अब फेक आइडीबाट त धेरैले लगाइदिइसक्नु भएको छ। अबको आउने दिनहरूमा चाहिँ उहाँले मलाई गुमाउनु नपरोस् र मैले उहाँलाई गुमाउनु नपरोस्। अनि चाँडै नै मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ देखाउने नै छु। अब सायद मङ्सिर पुसतिर माघतिर छुट्टी कहिले मिल्छ त्यतिखेर भेट्न आउनुहुन्छ होला, अर्थात् मै भेट्न जान्छु होला। त्यतिखेर चाहिँ म तपाईँहरूलाई अवश्य पनि देखाउने छु। नराम्रो भने पनि मतलब छैन, अब त्यो केटा यस्तो त्यो केटी यस्तो भने पनि हामी कस्तो भन्ने कुरा हामी एकअर्कामा मजाले बुझेर अगाडि बढेको छौँ। दुईजना मिलेपछि कसको बाउको केही पनि लाग्दैन भने जस्तै भाग्यमा एउटा छोरी छ, अब चाहिँ बुढा छ भनेर सोच्नुपर्ने हुन्छ, छोरीको भविष्य पनि सोच्नुपर्ने हुन्छ। हामी दुईजनाले नै त मिलेर गर्नुपर्ने हो। अब अहिले सानै छ छोरी, अब हुन त म कहिले पनि सौतेनी आमाको व्यवहार चाहिँ गर्दिनँ, तर धेरै नै माया गर्छु सकेसम्म। हुन त जन्म दिने आमा जस्तो कर्म दिने आमा हुँदैन भन्छ, तर म लेखेर राख्छु कि जन्म दिने आमाले भन्दा प्रायः जस्तो कर्म दिने आमाले पनि धेरै नै माया गर्छन्, कति प्रायःको देखेको पनि छु। अन्त्यमा हामीलाई छुटाउनु पनि धेरैले खोजे, उहाँको एक्स गर्लफ्रेन्डहरू ह्यान त्यान त्यो झिना मसिना मान्छेहरू आएर कति छुटाउनु खोज्यो होला, कति कुराहरू लायो होला, कति कुरामा त हाम्रो झगडा पनि भयो होला, कति कुरामा चाहिँ तर हामी गलत रहेछौँ। किनभने हिजो छुटेको मान्छेहरू आएर आज यस्तो त्यस्तो भन्दैमा चाहिँ छुटाउनु खोज्दैमा चाहिँ छुटिनु सकिँदैन हुन, तर पनि छुटिनु नपरोस् अबको मान्छेसँग चाहिँ। त्यही हो, हरेक कुराहरू सपनाहरू देखेको छौँ हामीले, अनि हरेक कुराहरू सोचेर अगाडि बढेको छौँ। अब चाहिँ हाम्रो फ्यामिलीहरूको पनि विश्वासघात नहोस्, अब दुनियाँ सामु अनुहारै देखाउने लायक चाहिँ नहोस् अब चाहिँ, किनभने उहाँको पनि इज्जत छ, अब चाहिँ मेरो पनि होइन इज्जत छ। अब हिजोको दिनमा को मान्छे आयो, को मान्छेले बिच बाटोमा अलपत्र पारेर छोड्यो भन्दैमा चाहिँ जिन्दगी सकिँदैन। त्यही सोचेर अगाडि बढेको छु। स्ट्रङ हुनुपर्छ। आज नबुझ्नेले भोलि अवश्य पनि बुझ्दैन, तर it's okay, सकेसम्म उहाँले नबुझेको बेला, उहाँ रिसाएको बेला सम्झाउने छु, बुझाउने छु। रिसाउनु धेरै बेर नरिसाउनु, त्यही हो। झगडा कुन रिलेसनसिपमा हुँदैन, हुन्छ। अनि आज चाहिँ फाइनली मेरो लभ स्टोरी चाहिँ अलिअलि भने, धेरै भनिनँ, किनभने धेरै अब सबै कुरा फेददेखि टुप्पोसम्म भन्नलाई त अझै टाइम छ नि त। अनि त्यसरी त्यसरी भेट भयो हाम्रो चाहिँ। सुरुचोटि जाँदा चाहिँ बुके फुल लगेर भेट्न गएको थिएँ, अनि उहाँले चाहिँ मलाई रिसिभ गर्न आउनुभएको थियो। उहाँको छुट्टी नै मिल्दैन क्या फेरि, अहिले म भेट्नु गएँ भने छुट्टी नै मिल्दैन, भेटै हुँदैन। अनि त्यो भेटै नहुने के भेट्नु जानु होइन, अनि त्यो छुट्टी नै हुँदैन। अनि एकछिन एकछिन भए पनि अब टाढा टाढा ब्यारेकदेखि टाढा टाढा जान दिँदैन। अनि त्यही हो, खुसी लागिरहेछ। अब चाहिँ मैले पनि राम्रो मान्छेको साथ पाएको छु, धेरै कुराहरू गुमाएर चाहिँ उहाँको साथ पाएको छु। अब चाहिँ फेरि पनि उहाँलाई चाहिँ गुमाउने हिम्मत छैन, त्यही चाहना छ, बस यति हो।
हैन। मेरो रिलेसनसिपको बारेमा यति भन्दा भन्दै पनि मलाई नराम्रो भन्नेले त भनि नै हाल्छ, राम्रो भन्नेले भन्नु, नराम्रो भन्नेले भन्नु, it's okay. त्यो सहन सक्ने हिम्मत ममा छ। अब यति मेरो कुराहरू राखेपछि त कति कुरा राम्रो आउँछ, कति कुरा नराम्रो आउँछ, त्यो थाहा भएकै कुरा हो। ठिक छ। अब हिजोको दिनमा उहाँको पनि हरेक कुराहरू पास थियो, मेरो पनि पास थियो, एकअर्कामा मजाले बुझेर अगाडि बढिसकेको छौँ। भोलिको दिनमा छुटेर चाहिँ हामी अलग हुन नपरोस्, त्यति हो। अनि हामी व्यवहारदेखि लिएर हरेक कुरामा चाहिँ हाम्रो कुराहरू सेयर हुन्छ। म एक कदम चाल्नुभन्दा अगाडि मैले चाहिँ उहाँलाई सोधेर जानुपर्ने हुन्छ, किनभने म पहिले जस्तो छैन, किनभने अब चाहिँ मैले पनि सोच्नुपर्ने छ मेरो एउटा फ्यामिली छ भनेर। र उहाँले पनि हरेक कुराहरू गर्नुभन्दा अगाडि मलाई सोध्नुहुन्छ, मलाई गर्नुहुन्छ, त्यही खुसी लाग्छ। विश्वास दिलाउनु भएको छ, बुझ्नु भएको छ मलाई, एकअर्कामा गुमाउँछु कि भन्ने डर छ। अब हुन त अब अहिलेसम्म के पर्खेर बसेको है, बिहे गर, सबैको मुख टाल, नराम्रो कुरा काट्नेहरूको मुख टाल भन्नुहुन्छ। अब बिहे गर्नु नै सबभन्दा ठुलो कुरा पनि होइन, हैन। अब यसरी नै एकअर्कालाई बुझेर अगाडि बढ्नु चाहिँ सबभन्दा राम्रो हो। हामी चाहिँ हरेक दुःख सुखमा, उहाँको दुःखमा, मेरो दुःखमा, एकअर्कामा साथमा साथ र हातमा हात दिएर अगाडि बढेको छौँ। अब हुन्छ नि, उहाँको दुःखमा हरेक टाइममा म हुन्छु, मेरो दुःखमा हरेक टाइममा उहाँ हुन्छ। ल म छु है, टेन्सन नगर है भन्ने मान्छे त छ नि त। अनि म पनि छु, अनि उहाँलाई पनि खुसी लाग्छ अरे क्या, उहाँलाई पीडा भएकोलाई टेन्सन नगर्नु आया म छु त, के को टेन्सन गर्नुहुन्छ भनेपछि जो पनि खुसी त भइहाल्छ। सो त्यही हो गाइज, हाम्रो रिलेसनसिपको बारेमा चाहिँ यति भन्न चाहे। जोसुकैले जेसुकै भने पनि हाम्रो सुरुवात चाहिँ यसरी भयो। उहाँ पनि एउटा छोरीको बाउ, म पनि एउटा छोराको आमा। सो हाम्रो पास्टमा जे भए पनि हामी एकअर्कालाई एक्सेप्ट गरेर अगाडि बढेको छौँ। हाम्रो मायामा चाहिँ कसैको पनि नजर नलागोस्, कति कुरामा चाहिँ आफू पनि झुक्नुपर्ने हुन्छ, त्यो मैले बुझिसकेको छु र उहाँले पनि बुझिसक्नु भएको छ। त्यही भन्दै अब साथीहरू यस्तै हो जिन्दगीको गोरेटोमा, अब को मान्छेसँग कहाँ गएर ठोकिनु पर्ने हो, को मान्छेसँग कहाँ गएर जिन्दगी बिताउनु पर्ने हो, मैले भनेको छु नि त, सबै कुराहरू चाहिँ आफ्नो हातमा, सधैँ कुराहरू चाहिँ आफ्नो निर्णय चाहिँ सधैँ आफ्नो हातमा हुँदैन। सो हरेक कुराहरू समय र परिस्थितिले दिएको पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ। फर्स्टचोटि हो फेरि डिभोर्स भएको केटा, छुटेको केटासँग बोलेको भनेको मैले फर्स्टचोटि हो। माया धेरै लागेको भनेको पनि मलाई फर्स्टचोटि नै हो। यो मेरो मनको कुरा हो। धेरैजनालाई चाहिँ अब राम्रो लागिरह होला, धेरैजनालाई चाहिँ नराम्रो लागिरह होला, अनि त्यही हो, खुसी लागिरहेछ। अब चाहिँ यति भन्न चाहे भन्दै यो भिडियो उहाँले पनि हेर्नुहुन्छ होला, सायद फ्यामिलीसम्म पनि पुग्छ होला, गाउँ समाजसम्म पुग्छ होला, नराम्रो नसोचिदिनु होला। पास्टमा उहाँको पनि पास्ट थियो, मेरो पनि पास्ट थियो, मेरो देखिएको उहाँको नदेखिएको हो, यो कुरा बुझिदिनु होला तपाईँहरूले। अनि सो हामी एकअर्कालाई हुन त दुईजना मिलेपछि कसको बाउको के नै लाग्छ र होइन, कसैले केही गर्न पनि सक्दैन, तर पनि प्लिज सबजनाले हाम्रो मायालाई चाहिँ बुझिदिनु होला। सबैले बुझिदिनुपर्छ भन्ने पनि छैन, सबैले नबुझिदिए पनि हामी एकअर्कालाई बुझेको छौँ। चाहन्छु भाइ साथीहरू।